ल यहाँनिर हाम्रो ब्रिटिसका सरहरू पनि यसरी श्रमदान गरिरहेको छ। ल हेर्नुहोस्, यसरी श्रमदान गरिरहेको दृश्य म तपाईँलाई ब्रिटिस सेलेक्सनको लागि चाहिँ उहाँहरू आउनुभएको, आज श्रमदानको लागि आउनुभएको। ल हेर्नुहोस्, यसरी श्रमदान गरिरहेको दृश्य म देखाइरहेको छु। बेलचा चलाइरहनु भएको छ यहाँनिर। She's doing wonderful job. She's from British, I think from UK. She's working very nicely. Look guys. ल सरले चाहिँ यसरी मसला पास गरिरहेको छ भने यहाँनिर बेलचाले हालिरहेको छ। ल यसरी चाहिँ अहिले हजारौँ श्रमदाताहरू चाहिँ काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हाई हाई हाई, हेलो, नमस्कार नमस्कार है सबैजनालाई। ल यसरी चाहिँ युद्ध स्तरमा चाहिँ हाम्रो धरानका युवाहरू श्रमदाताहरू चाहिँ यसरी मसला पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर निकै मात्रामा जनसहभागिता भएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल धरानमा उर्ल्यो, विकासे काम गर्नको लागि उर्ल्यो है। ल निकै मात्रामा चाहिँ यहाँनिर श्रमदान गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ टेक्ने खुट्टा भुइँमा चाहिँ नि टेक्ने खुट्टा समेत छैन। यहाँनिर यसरी काम गरिरहेको छ, पसिना सरी भएर चाहिँ यसरी श्रमदान गरिरहेको दृश्य, यसरी बालुवा पास गरिरहेको दृश्य म देखाइरहेको छु भने यहाँनिर बालुवा हालिरहेको छ भने यहाँनिर खतरा तरिकाले काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। ल यसरी चाहिँ काम भव्य। ल यहाँनिर चाहिँ हेलो हाई, ठीक है सर, अच्छा भेरी गुड सर। श्रमदान हो रहा है, पंजाब से आया आप? अच्छा, कितना आदमी आए आप लोग? कितना आदमी? 4 आदमी आया। अच्छा, घूमने के लिए आए? काम, अच्छा, ए अच्छा, ए गोर्खा सिलेक्शन के लिए आए आप लोग? हाँ? अच्छा ठीक है ठीक है। ल खतरासँगले। ल महानुभावजीहरू, अहिले चाहिँ इन्डियाको पन्जाबबाट र तपाईँको उता ब्रिटिसबाट पनि आउनुभएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँ श्रमदान गरिरहनु भएको छ, उहाँहरू चाहिँ गोर्खा सेलेक्सनको लागि चाहिँ आउनुभएको छ। ल खतरासँगले। जिम त यहीँ हुँदैछ सर, अर्ग्यानिक जिम हो सर यो। हजुर
मान्छे पैसा खर्च गरेर जान्छ।
हजुर, यहाँ फ्री जिम भइरहेको छ। ल है, ल यहाँनिर यसरी काम भइरहेको छ। ल ओ के छ अनि यहाँ त विदेशीहरू पो छ त, यहाँ त छिमेकी राष्ट्रबाट आउनु भएको छ, उता विदेशबाट पनि छ।
ल यसरी चाहिँ श्रमदान मिलेर चाहिँ श्रमदान गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ हाम्रो सरहरू चाहिँ पन्जाबबाट आएको सरहरूलाई मैले देखाइरहेको छु। ल यसरी चाहिँ खतरासँगले काम भइरहेको छ।
गोर्खा
गोर्खा सेलेक्सन।
को
आपका नाम बताइए सर।
शिवम सिंह।
शिवम सिंह, अच्छा ठीक है, शुक्रिया।
तेरा नाम क्या है?
अच्छा हाँ,
तेरा नाम क्या है?
ए नाम, मेरा नाम कुमार है।
कुमार, very nice, Kumar,
अच्छा, very nice. आप सिलेक्शन के इंडिया और ब्रिटिश का सिलेक्सन के लिए आए? ब्रिटिश के लिए। हाँ? अच्छा,
अंग्रेजी ते आया।
तो देवमन दाई से उसका साथ आए आप?
हजुर।
देवमन दाई, हाँ वो हमारा भाई है।
हाँ, हजुर, बढ़िया है भाई साहब।
अच्छा, रिलेटिव है हमारा। अच्छा
अच्छा है बहुत।
ठीक है। ल यसरी चाहिँ श्रमदान गरिरहेको छ ब्रिटिस सेलेक्सनको लागि चाहिँ पन्जाबबाट पनि आउनुभएको छ भने म तपाईँलाई देखाइरहेको छु। ल यहाँनिर चाहिँ ब्रिटिस सेलेक्सनको लागि चाहिँ यहाँनिर हाम्रो देवमन दाईहरू आउनुभएको छ। ल अहिले चाहिँ विदेशीहरू पनि आउनुभएको छ श्रमदानमा यहाँनिर। ल हेर्नुहोस्, यसरी हाम्रो दाजु देवमन दाजुले चाहिँ ल्याउनु भएको छ। ल हेर्नुहोस्, यसरी श्रमदान गरिरहेको दृश्य अहिले चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर फरेनर्सहरू पनि यहाँनिर श्रमदानमा आउनुभएको छ भने हाम्रो देवमन दाईले चाहिँ ल्याउनु भएको रहेछ विदेशीहरूलाई। मेरो देवमन दाई जस्तो देखेँ मैले, उहाँ सिङ्गापुरको इन्सपेक्टर हुनुहुन्छ। ल यहाँनिर चाहिँ श्रमदानको लागि यहाँनिर आउनुभएको छ। ल दाजु नमस्कार है। ल यसरी श्रमदान गर्नको लागि चाहिँ उहाँहरू आउनुभएको छ। ल ओ श्रमदान, ल हेलो नमस्ते। यहाँनिर चाहिँ यसरी विदेशीहरू पनि आएको छ यहाँनिर श्रमदानमा, भने श्रमदान गरिरहेको छ। ल यसरी चाहिँ श्रमदान गरिरहेको छ। ल यसरी चाहिँ खाना श्रमदाताहरू खाना खाइरहेको छन्। यसरी चाहिँ खाना खाने काम भइरहेको छ भने यहाँ लाइनमा छन्। यसरी चाहिँ खानपिनको कार्यक्रम भइरहेको छ है। नमस्ते बहिनी, नमस्ते। ल यसरी आज खाना खानेको लाइन यसरी छ। ल हेर्नुहोस्, यसरी हाम्रो शिव नानाले चाहिँ आज शिव नानाले खाना खुवाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी। ओहो ल है ल है, खाना खाउँ है दिदीहरू, खाना खाउँ। ल ल है ल हेर्नुहोस्, यसरी चाहिँ सर्भिस गर्दै हुनुहुन्छ हाम्रो दिदीहरूले चाहिँ खाना सर्भिस। आज भेजिटेरियन हो, त्यो भएर चाहिँ खानुहोस् खानुहोस्, थालै लिनुहोस्। ल यसरी ल है ल है खाना लाइन यसरी बसेर ल है ल ल ल यसरी चाहिँ लाइनबद्ध तरिकाले चाहिँ खाइरहनु भएको छ उहाँहरूले। ल खाना खाने काम भइरहेको छ। ल ल ल आया ल प्रसाद सरले 50 केजीको सिमेन्टको बोरा बोकेर जाँदै अर्को सर पनि ल यसरी। मुना बहिनी आराम कुशल मङ्गल।
आराम कुशल शुक्र।
ल आजको श्रमदान चाहिँ एकदम रमाइलो छ, चेयरफुल छ है। ओहो ल यो हो नि त यो।
काम गर्नु पाउन हामी भाग्यमानी श्री लेखेर आएको होइन त, अनि अरूले पाउँछ, अरूको पार्टी नेता
हो। ल ल ठिक छ। ल ल सुरु सुरु सुरु, ल सुरु सुरु, ल ल है ल है ल है, मेलोमा बसिहालौँ है, लागिहालौँ है, लागिहालौँ ल। है हाम्रो ल कता हो ल ल ल पठाउँ है पठाउँ है, ल है जाउँ है जाउँ है, ल है ल है। यो हो नि त तरिका, एकछिन मात्रै है ल ल है ल है, एकछिन मात्रै हुनुपर्छ है। सर आहा यसमा त कति
आज श्रमदानमा 2250 जना समथिङ छ होला। अब यो अगाडि।
सबैले हात चलेर है, हात चलेर सबैलाई धन्यवाद छ। यो सकिएर मात्रै घर जानुपर्छ है आज। सबैजना यो दिन सकिएर मात्रै घर जानु।
टोली यसरी अगाडि बढिरहेको छ है, काम धमाधम धमाधम भइरहेको छ। ल एक लर्का यसरी मैले भिडियो पनि गरेँ मैले। ल ल है यसरी चाहिँ ल है श्रमदान यसरी भइरहेको छ है। ए श्रमदान श्रमदाताहरू यसरी चाहिँ लाइन लागेर काम गर्दैछन्। ल है ल है खतरा काम हुँदैछ भने यहाँ नानीहरू चाहिँ तारा पार्कमा यसरी पिङ खेल्दैछन्। ल ए ल यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल यहाँनिर यसरी काम हुन्छ। मान्छे धेरै आएछ यस। ओहो ल है ल है ल है ल है ल है ल है ल हाम्रो मेयर साहबको छोरा र म्यामहरू पनि आउनुभयो। ल है ल यसरी चाहिँ काम भइरहेको छ।
म त आइहेर्छु नि, म त काम गर्न थालेँ भने
चाहिँ व्यक्त पनि सुनियो होइन, के लाग्छ तपाईँलाई?
मैले पनि कता कता देखिरहेको थिएँ त्यस्तो लेख्नेहरू। अब सर्वप्रथम त तिनीहरू मलाई लाग्छ पत्रकार भन्ने होइन, आफूलाई पत्रकार भन्ने हुनुहुन्छ धेरैजना। विशेष गरी त्यस्तो खालको धरानमा धेरै पत्रकार छ। कोही बास्केटबल खेलाडी खेल्ने, कोही अब पत्रकार महासङ्घको पूर्व अध्यक्षहरूदेखि लिएर धेरै छ त्यस्ता पत्रकार। अहिले फेरि तपाईँले भनिराख्नु सायद एउटा कुन कुन उसमा कुन एउटा छ मलाई थाहा छैन, तर उहाँ के श्रेष्ठ भन्ने छ एकजना, उहाँले लेखिरहेको मैले देखिरहेको थिएँ। भनेपछि यी सबै भनेको कि प्रेस चौतारी फौतारी प्रेस सेन्टर फेन्टर अनि के के एउटा छ अनि युनियन सुनियन यिनीहरूमा आबद्ध भएर यस्तो वाहियात कुरा गर्छ। र हर्क साम्पाङलाई विरोध, अब विरोध केमा गरौँ त, अब विरोधको लागि मात्रै विरोध गर्छ। खबरदारी गर्नु पाउँछ, खबरदारी गरोस्, मलाई पनि त्यसमा केही आपत्ति छैन। तर खबरदारी गर्ने होइन, खालि खेदो खन्ने र अब भ्रष्टाचार कतै हर्क साम्पाङले गर्दैन। अब भ्रष्टाचारको उसको निकाल्नु भने अब पहिले पो यहाँ हामीले थाहा भएकै कुरा हो, एडिबी काण्डदेखि लिएर होइन, अब महेन्द्र क्याम्पसको जग्गादेखि लिएर सिक्किममा 50-60 लाखको पार्टी गरेको, रक्सी पार्टी गरेको, के के आएको छ, काण्डै काण्ड आएको छ। अब अहिले हर्क साम्पाङको भ्रष्टाचारको एउटा प्रमाण भेट्दैन। अनि के गरौँ भने खालि उल्टो पुल्टो। अहिले चाहिँ एउटा गीत गाउन थालेछ। अब हर्क साम्पाङले चाहिँ आफै चाहिँ तलब भत्ता खाने अनि सुविधा लिनु हो त, सुविधा लिनुपर्छ त, भ्रष्टाचार गरेको छैन, सुविधा लिइराख्नु भएको छ। तर यसरी सबै जनतालाई जोडिराख्नु भएको छ विकास, यो त ठुलो कुरा हो नि। तर मैले के भन्छु भने अब यो सबै यो भातृ सङ्गठन के के पार्टीको लागेर जसरी अस्ति नै एउटा मैले के कुरा भयो, जस्तै यहाँ के प्रधानमन्त्रीजी आउनुहुन्छ या फिर अब जस्तै एकछिनको लागि हाम्रो कङ्ग्रेसको अहिले सभापति के हाम्रो देउवाजी आउनुहुन्छ भने उनीहरूले चाहिँ के हुन्छ नि, कङ्ग्रेसका सभापति हाम्रो के नेताज्यू आउनुभयो भने, तर त्यो नभन्नु, मैले त सिधा भन्छु अब चाहिँ प्रेस युनियन का सब्जी पत्रकार छ, हाम्रो पार्टी कङ्ग्रेस, हाम्रो पार्टी मेरो पार्टी, म आबद्ध भएको पार्टीको आउनु भएको छ भन्नु। अनि यता केपी ओली आउँदा चाहिँ मेरो प्रेस चौतारीका त्यो विशेष गरी त्यो के के खेलाडी, बास्केटबल खेलाडी के के मलाई लाग्छ सरकारबाट पनि भत्ता लिइराख्नु भएको छ। तपाईँले सरकारी भत्ता लिएर हर्क साम्पाङ खेदो मात्रै खानुहुन्छ। त्यस्तो साथीहरूले पनि अबदेखि केपी ओलीजी आउँदा चाहिँ न्युज गर्दा पनि न्युज गरिराख्नुहुन्छ होइन। पहिले त न्युज छाप्नुहुन्थ्यो, अब अरूलाई चाहिँ हाम्रो अनलाइनका साथीहरूलाई युट्युबै युट्युब भन्ने, अहिले आफै युट्युब गर्दै हिँड्दै लाज पनि अहिले लाजले पनि लजाउँदै होला के भनेपछि आफै चाहिँ युट्युब गर्दै हिँड्दैछ। उहाँले पनि अब विचार गर्ने बेला भयो। र केपी शर्माजी ओली आउँदा अहिले मान्य प्रधानमन्त्री आउँदा चाहिँ हो मेरो पार्टी एमालेबाट निर्वाचित प्रधानमन्त्रीजी आउँदा भन्नु, त्यस्तो भन्नु के मैले कता कता त्यो खुलेर भन्नु के डर र, अब तपाईँहरू त्यसमै आबद्ध हुनुहुन्छ त्यस्तो खाले। त्यही भएर तपाईँले अघि नै उठाउनु भएको प्रश्न चाहिँ यो चाहिँ केही नपाएर अब हर्क साम्पाङको भ्रष्टाचारको निकाल्यो भने छैन होइन, अब के गरौँ, विकास त गरे गरेछ। अनि यो चाहिँ यस्तो उल्टो पुल्टो कुरा गरेर र आज चाहिँ विशेष गरी अब जति राजनीतिक दल छ यिनी उहाँलाई भन्दैछु, तपाईँहरूको राजनीति अब पहिलेको त मलाई थाहा भएन, पहिले तपाईँले गर्नु भएन ठिक छ, तपाईँहरूको जुन पहिले चाहिँ अब हर्क साम्पाङजी आउनुभन्दा अगाडि तपाईँले गर्नु भएको थिएन ठिक छ, किनभने यो कन्सेप्टै आएको थिएन। यसरी मानिसलाई पनि यसरी हामी जनताले पनि जुटेर यस्तो काम गर्नु सक्छ। तर अहिले यत्रो वर्ष भइसक्यो ठिक छ, पानीको तपाईँले भन्नुभयो जङ्गल जङ्गल होइन, जङ्गली मेयर जङ्गल, ए जङ्गल मात्रै धाउँछ, यसले केही गर्दैन ठिक छ, तपाईँले त्यो भन्नु। तर अब चाहिँ साँच्चीकै तपाईँले चाहिँ अब लाजले पनि लजाइसक्यो भन्नु न। अहिले सहर केन्द्रित त्यत्रो काम गरिसक्यो हामीले, 10मा ड्रेन बनायो, यहाँ ड्रेन बनाउँदैछु, कति ठाउँ बाटो बनायो होइन, अब त्यो पिच नगऱ्यो होला तर आरसिसी ढलान बाटो कति ठाउँ गर्यो, त्यस्तो ठाउँमा पनि तपाईँहरू आएर समर्थन गर्ने कि नगर्ने, राम्रो कामलाई त समर्थन गर्नु पऱ्यो नि। तर अहिलेको जति पनि राजनीतिक पार्टीहरू छ उहाँले यो थाहा हुँदा हुँदा पनि यो यसमा आबद्ध भइरहेको छैन र आइराख्नु भएको छैन। आज मेरो ठाडो चुनौती तपाईँहरूले चाहिँ अब साँच्चीकै सत्ताको लागि मात्रै राजनीति गरेको मैले बुझिरहेको छु। तपाईँहरूले चाहिँ धरानको विकासको लागि तपाईँलाई चासो छैन, खालि अनेक फन्डा निकाल्ने, हर्क साम्पाङ कता कता कमजोरी खोज्ने होला। हर्क साम्पाङलाई पनि खबरदारी गर्नुपर्छ, म यो भन्दैन कि उहाँ 100% उहाँको होइन, तपाईँहरू पनि दिनरात हिँडेर हिँड्नु, पार्टी जति पार्टीका अहिले शीर्ष नेताहरू छ, तपाईँहरूको पार्टीमा जति आबद्ध भएको कति सदस्य कति जनप्रतिनिधि पनि मैले देख्छु कहिले कहिले होइन, एक दुईजना वडा सदस्यहरू पनि आएको, तपाईँहरूसँग आबद्ध भएको टोल टोलको नेताहरू भनौँ न, नेतै भनौँ अहिले टोल टोलको नेताहरू आइसक्यो, तर तपाईँहरू चाहिँ अब इगो लिएर आउनुहुन्न, तपाईँहरू इगो लिएर आउनुहुन्न।
सपोर्ट गर्नुपर्छ भन्ने
जति हाम्रो शीर्ष नेताहरू छ, चाहे त्यो एमालेको होस् काङ्ग्रेसको, अब धेरै पार्टीहरू छ होइन, यहाँ जति पार्टीको छ तपाईँहरू चाहिँ खालि हर्क साम्पाङ स्वतन्त्र निर्वाचित भयो यसलाई चाहिँ सघाउनु हुँदैन त्यो मात्रै छ। तर जनतालाई तपाईँको जनतासँग चासो छ कि छैन, जनतालाई तपाईँप्रति
दलमा त अलिकति अप्ठ्यारो पनि हुन्छ अरे नि त, जस्तो दलको म आउन चाहन्छु तर पनि हामीलाई चाहिँ सेना कमान हुन्छ होइन।
मैले भने त दल त त्यस्तो दल सल यो के हो दल, मैले त्यही बुझ्दैन कि दल ठुलो हो कि जनता ठुलो हो। मैले यो भने जनता ठुलो हो, जहिले पनि याद राख्नु, जनता र देशमाथि हो। अब जनता देश तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ, कोही कोही शीर्ष नेताहरू या अब जति छ यहाँ जति छ, तपाईँले चाहिँ राजनीति गर्ने भनेको राजनीति भनेको के हो त्यो बुझ्नु पहिले। कतिले चाहिँ फेरि सत्ता प्राप्ति मात्रै रहेछ, हर्क साम्पाङ जस्तो हुनु पऱ्यो कि हर्क साम्पाङ भनेको न लोभ न लालच र राजनीति भनेको अरूलाई खोज्नेको होइन, जनताको सेवाको भावनाले आउनु पर्यो। तपाईँहरू चाहिँ राजनीति के परिभाषा रहेछ भने कसरी हुन्छ, हामी चाहिँ टिकिरहौँ, हाम्रो ब्यालेन्स बनाइराखौँ, हाम्रो कार्यकर्ता मात्रै बढाइराखौँ र हामी सत्ता प्राप्ति कुर्सीमा पुगौँ र त्यहाँबाट बजेटको काम गरौँ, यस्तो बजेटको काम गरौँ, त्यो कसलाई दिउँ भने फेरि आफ्नै आसेपासेलाई। अब विगतमा देखेकै छ, मैले धेरै कति कुरा आवाज उठाएर कति ठाउँ मैले पनि कति विषयमा तपाईँलाई थाहै छ, कति कति ठुल्ठुलो लफडा भयो। प्रदेश बजेटबाट कसैलाई नथाहा पाइकन पनि यहाँ धेरै काम भएको रहेछ। प्रदेश सरकारबाट यस्तो लाउने, ड्रेन बनाउने, ग्याबिङ वाल बनाउने, कसैलाई नथाहा पाउनु दिने अनि भटाभट काम गर्ने। अनि त्यो कसले काम गर्ने भने उसकै कार्यकर्ता साथीभाइले। त्यसो हुँदा चाहिँ अब हामी कुन दिशामा जाँदैछौँ? तर जनताले चाहिँ अब बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो कि जति अहिले धरानमा यी शीर्ष नेताहरू आफूलाई सबै पार्टीका अहिले चाहिँ के रहेछ भने हर्क साम्पाङलाई चाहिँ कमजोरी खोजौँ होइन र नचाहिँदो कुरामा विरोध गरौँ। तर अहिले चाहिँ यस्तो काम हुँदा हुँदा ठिक छ, कोका सुरु सुरुमा भन्नुभयो वृक्षरोपण है, यताउता स्टन्ट भन्नुभयो, जङ्गली मेयर भन्नुभयो, तर अब त सहर केन्द्रित यत्रो राम्रो काम भइसकेको छ। राम्रो काम नभइदिए भए 10को ड्रेनमा त्यहाँ जनता आउँथ्यो त, तलसम्म गरिदिनु भनेर आउँथ्यो बिचरा। भनेपछि जनतालाई त आशा छ, भरोसा छ, काम गर्दोस् भनेर। तर के रहेछ भने कति ठाउँमा चाहिँ अब हर्क साम्पाङलाई पनि पुरै काम गर्नु दिइरहेको छैन क्या, अप्ठ्यारो परिरहेको छ। किनभने अहिले वडा यो जनताले पनि बुझ्नु पऱ्यो अब, किनभने हाम्रो कति कार्यपालिकामा बहुमतमा काम गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ के छ भने कति ठाउँ अब हर्क साम्पाङले चाहेर पनि अब यो बजेटहरू उहाँले यसरी अब सबै ठाउँ गर्नु चाहिरहेछ, तर भइरहेछैन। जसरी 10मा पनि तलसम्मै गर्ने हर्क साम्पाङको चाहना रहेछ, तर त्यहाँ मैले सुनेअनुसार त्यहाँ टोलवासीसँग सल्लाह गरेर होइन हामी श्रमदानबाट होइन अर्कोचोटि टेन्डरबाटै गरिदिनु भनेर फाइल पनि बुझाइसक्नु भएको रहेछ होइन 10को अध्यक्षले। भनेपछि जनतालाई चाहिँ उहाँले चाहिँ अब डिमोटिभेट गर्दैछ। कसरी भन्दा पनि यो श्रमदान ए यहाँबाट के राम्रो काम हुँदैन, यहाँबाट के भन्छ क्वालिटी गयो, तर यहाँ त दिनरात होइन प्रोफेसनल अब तपाईँको मिस्त्रीहरू काम गर्छ एक दुईजना, फेरि त्यसपछि प्राविधिक बिहानदेखि बेलुका खर्च तपाईँले हेरिराख्नु होला, यहाँ पनि 10मा पनि थियो। भनेपछि कसरी हुन्छ, विरोधको लागि मात्रै विरोध नगरौँ। र राजनीतिक दललाई स्पेसली म भन्न चाहन्छु, अब चाहिँ तपाईँले सोध्नुहुन्छ नि, अब फेरि भोलिको दिन अब फेरि चुनावको बेला चाहिँ तपाईँले चाहिँ फेरि जनताको लागि तपाईँको लागि हामी दिनरात काम गर्ने, तपाईँको लागि हामी यो गर्ने फलाना ढिम्काना भनेर गफ चुट्ने। तर अहिले चाहिँ कम्तीमा जनताको काम हुँदा त सघाउनु पऱ्यो नि हर्क साम्पाङलाई। भोट जसलाई सुको दियोस् मतलब भएन, तर विकासको काममा चाहिँ हर्क साम्पाङलाई साथ दिउँ। सबै राजनीतिक दललाई मेरो आह्वान छ यो। हजुर
अन्तमा रासोपाका सभापति रवि लामिछानेलाई हिजो थुनोमुक्त गर्ने भन्ने खालको कुरा थियो, उहाँका समर्थकहरू पनि पुगे होइन, तर अन्तमा के आयो, सर्वोच्चले फेरि थुनोमा राख्नु भनेर आयो।
हजुर।
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब उहाँ
सरकारले राजनीतिक प्रतिशोध साध्नैको लागि त्यो गरिराखेको छ कि अथवा आफैमा त्रुटि भएरै सरकारले त्यो काम गरिरहेछ भने के छ?
होइन के न के त्रुटि त के न के त त्रुटि भएको जस्तो लाग्छ मलाई। त्यही भएर उहाँ त्यही भएर अहिलेसम्म यति धेरै होला, कतै कतै अरू जस्तै होला, जस्तो अरू काण्ड भुटानी शरणार्थी काण्ड नि, व्हाइट बडी काण्ड धेरै छ नि, गृहबन्धु चेस, त्यो जस्तै चाहिँ भएको छैन। त्यो जस्तै चाहिँ मलाई लाग्छ कि फेरि यसमा पनि के छ भने मैले त्यही भने नि दलतन्त्र छ क्या। अब यहाँ जति पनि अख्तियारदेखि लिएर जति अनुसन्धान केन्द्र छ, अनुसन्धान गर्ने पात्रहरू छन्, यिनीहरू सबै भने कतै न कतै प्रभावित छ। त्यही भएर रवि लामिछानेलाई चाहिँ उहाँको गल्ती होला, उहाँलाई पनि कारवाही हुनुपर्छ। तर मेरो मान्यता के छ भने उहाँलाई हुँदा हुँदा अरू काण्ड पनि जसरी भुटानी शरणार्थी, गृहबन्धु लगायत व्हाइट बोर्ड त्यहाँमा पनि छानबिन गर्नु पऱ्यो।
हो हो हो।
र सबभन्दा राम्रो चाहिँ फेरि मलाई हर्क साम्पाङ यही लाग्छ कि हर्क साम्पाङ भनेको लोभ न लोभ न लालच, उहाँलाई भोलि आर्थिक हिसाबले उहाँलाई कतै पनि कसैले पनि प्रश्न उठाउनु सक्दैन। प्रश्न उठाए पनि विरोधको लागि चाहिँ गर्नु सक्छ, इच्छिनको लागि, तर प्रमाण कहिले पनि भेट्दैन। जस्तै रवि लामिछानेलाई पनि केही न केही प्रमाण भेटेर नै अहिले नै उहाँलाई घुमाइराख्नु भएको छ होइन। फेरि उहाँले एक ठाउँ होइन धेरै ठाउँको सहकारीसँग उहाँ आबद्ध हुनुहुँदो रहेछ। त्यसो भन्दा उहाँ कतै कतै अब यो त अदालतको कुरा हो, भोलिको प्रमाणको कुरा हो, के हुन्छ, तर पनि उहाँ र हर्क साम्पाङ मलाई यही फरक लाग्यो। हर्क साम्पाङ चाहिँ अहिले निष्पक्ष भएर र न लोभ न लालच र एक रुपियाँ पनि भ्रष्टाचार नगरेर उहाँको जसरी हर्क साम्पाङको यो श्रमलाई मात्रै ध्यान छ त्यसरी पनि अब गर्नु पर्यो। र अब राष्ट्रसभाको पनि साथीहरूले बुझ्नु पर्यो, अब त्यहाँ केही छैन, अब हामी चाहिँ श्रमबाटै जोडौँ, अब त्यहाँ पनि केही छैन। त्यहाँ अब जति यहाँ के भन्छ राजसभामा पनि जति साथीहरू त्यहाँ चाहिँ मैले देख्छु बढी अब त्यहाँ कोही कोही एमसिसीका मतियारहरू छ, कोही त्यस्तै खालका विदेशीहरूको प्रभाव बढी देख्छु होइन, जस्तो स्वर्णिम वाग्ले सरहरू धेरै उहाँहरू मलाई त्यस्तो लाग्छ विदेशीहरूसँग धेरै साँठगाँठ छ। त्यसो भन्दा चाहिँ अब अन्तिम भनेको हर्क साम्पाङको जस्तै श्रम गर्ने र यसरी काम गऱ्यो भने काम चाहिँ गर्ने, अब गफ त कति गर्ने होइन, त्यही हो कुरा।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल thank you, thank you.
ल, thank you so much. अहिले चाहिँ हाम्रो अत्यन्तै बौद्धिक र अभियन्ता सत्य हुनुहुन्थ्यो, सत्य सर हुनुहुन्थ्यो, उहाँको विचार सुनिहाल्यो। समसामयिक कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। ल, तपाईँहरू देखिरहनु भएको छ यहाँनिर निकै मात्रामा चाहिँ यहाँनिर श्रमदाताहरूको सहभागिता रहेको छ।